आमा छोरा बुहारी नाच्दै।
घाम छाया। कस्तो राम्रो भ्यू अनि कति राम्री म। के कसो साथीहरू? आजको भुटुवाको भान्से यता सुभाष थापा, सुभाष रेगामी। कस्तो राम्रो राम्रो घरहरू क्या, कस्तो क्युट। गाइज हामी चाहिँ अब निस्केको, एकदम ढिलो भयो, मैले भिडियो गराउन पाएन। सो अब चाहिँ हाम्रो लिम्गाको यात्रा भन्दा घरको यात्रा यहीँ खत्तम हुन्छ। बाई बाई, तिमीहरूले सब्सक्राइब गरौँ है। आउँछौँ है हामी सबै फेरि। बिचरा कति माया गरेको दाले। हामी चाहिँ अब नास्ता गर्दै यता कस्तो हन्तकलले देखेको निनीलाई त्यसरी हान्नु त। यो चाहिँ हाम्रो अर्को दिन है, बिहान सुरुवात।
खाएँ ल भन्नु न।
खाइ ल। अझ पुसाइ छ, टिकटक नि बनाएछ त, यसो गरेर हात ड्याममा दिएर। हात दियो भनेपछि ड्याङ्ग हानिदिनु भयो। हजुर
रोटी दिएर आमाले।
दिनु न, जुठो हालेको खाएकै छैन। यो चाहिँ हाम्रो सेकेन्ड कि थर्ड डे होइन, अस्ति साँझ साँझ पख आयो, हिजो भयो, अनि यो चाहिँ हाम्रो थर्ड डे।
के को ससुराले सधैँ दसैँ हो।
यो चाहिँ हाम्रो मर्निङ भ्यू भन्दा नि के भन्ने, घाम यहाँ आइसक्यो।
अब म त पाडा पनि जान्न।
यता बिस्ना निनी हुनुहुन्छ, यता हेर्नु न, हाई भन्नु न, भयो भन्दिनँ म त।
6 दिन 6जनालाई सिपको हिसाब गरेको, बिबिनजीको हिसाबै नआएको 4 जना बिर्सेको।
हाई भन्नु न, हेलो निनी चाहिँ भन्नु न, हाई भन्नु। त्यता खाना पकाउन जान ह भाइ, म त।
ल उहाँले
उहाँले आयो, मेरो बुढीले, मेरो बुढीले पनि खाँदैछिन् भन्नु।
खाँदैछिन्। कस्तो भयो?
कति मिठो
त्यो एरिया तिमीले चिन्ने नि त, जुनेको
हो
यो साग, कस्तो मिठो के हो, मैले खासै खाएको थिइनँ, मलाई थाहा थिएन।
त्यहाँ आउँदैन यो,
के को साग अरे? केराउको।
तिमी देखाएको छैन
खै म नि चिन्दैन।
यसको टुप्पा टुप्पा टिपेर पकाउने रहेछ क्या।
पर।
कोइटाको रोटी
ऊ अर्को साडु देख्नु भने त्यहाँ खोडा लिएर बसेको ससुराले आएर पाडा पनि हानेर जाने नसकिने हो।
पाडा काटेर खाने गरे हेर यो पुसाइहरूले।
यस्तो पो छ त भेनाहरू त।
छ्या।
रेडी छ कुँडा उता।
यिनी साडुले सकेर मैले हो, म यो लास्टमा हो नि त।
म चाहिँ अब पाडा काटेकोतिर हजुरहरूलाई देखाउन हिँड्दैछु। यतातिर यो भाँडाहरू त अझै धुने रहेछ। आमै नि टाढैबाट देखाउँ भयो, डर लाउँदो ह। चाहिँ काकाहरूलाई भोक लाग्यो रे, सो मैले चाहिँ चाउचाउ अन्डा बनाइदिनु लागेको छु। खानालाई चाहिँ टाइम लाग्छ। यता कुखुरा काट्दै हुनुहुन्छ, त्यो त खै कति बेला पकाउँछन्, बल्ल काट्दै हुन्, रातिमा होला खाने। अब चाहिँ म चाउचाउ अन्डा बनाउँछु। तर किचन चाहिँ अब थाहै हुन्न कता के के हुन्छ। तेल कुन होला भाइ? आयो पेट पो काट्न लाग्यो हौ मलाई त। आया। ए हस्,
नास्ता बनिङ।
तेल कम हालिदिएको।
यो त्यसमा के गरे, मोही पार्ने कुरा होइन र यो हो, मोही पार्ने कुरा हो कि त्यसमा राखेर गरेर मोही पार्छ। कसरी कसरी नि यो मोही पार्ने कुरा होइन र। कसरी पार्छ भन्छ निले, घ्वाइँ घ्वाइँ गर्छ होइन हो, पार्छ अनि मोही बन्छ, अनि त्योबाट मोही बन्छ अनि घिउ बन्छ। अहिले चाहिँ कुखुरा काट्दै हुनुहुन्छ। मिठो तत्तातो झोल खाना। तिर चाहिँ मकै आफूहरूले लाने भनेर र कसेर खोल्साउनु भयो। मिठो हुने रहेछ यहाँको यो भुटेर खान मकै। मकै त उताको नि हुन्छ के अरे, योभन्दा मिठो हुन्छ र तराईको। नगर न बुने हो नि त, गुलियो नि हुन्छ अनि अलि मोटो पनि हुन्छ क्या क्या मजाको। अनि उस पनि हुन्छ क्या के झुरुम झुरुम नि, के के हो। माटो र हावापानीमा फरक पर्ने रहेछ। पन्जा के हो? पन्जा भनेको को हो तिम्रो? ए दिजु कति राम्रो दिजु, लाज मानेर। चाहिँ मासु बनाउँदैछु, मासु।
पहिले पहिले सीता कहाँ
अरे पहिला के थियो अरे खासी कुलाइनेको?
अब पहिले पहिले कुलानको उसमा के थियो भने चलन, आफ्नो घरको भन्दा बाहिर कुल त्यो कुलकुलाइनमा घरकोले भन्दा अरूले खानु हुँदैन भन्ने सिस्टम बनाएको थियो कि पहिले।
घरकोले कुलकोले भन्दा। अनि
त्यसपछि के भयो भने अब त्यो मासु त फ्यालिने भयो होइन।
हजुर
त्यसपछि अब धेरै काटिन्छ नि त, अनि अब घरकोले मात्रै खान सक्दैन, चेलीबेटीले पनि दिँदैन थियो क्या, दिन्थेन है।
कति धेरै काट्छन् अझ। पहिला दिन्थेन, अझै पनि कहीँ कहीँ दिन्नन्।
त्यसपछि के सिस्टम भयो, अनि अब चेलीबेटीले खुवाउने सिस्टम भयो। चेलीबेटीले खुवाएर पनि त्यो खाएर सकिएन, ल गाउँलेले पनि खुवाउने सिस्टम भयो।
हजुर।
त्यसपछि के भयो, यो साँझ परेपछि घाम अस्ताएपछि खानुहुन्न भन्ने चलन भयो।
घाम डुबेपछि खाम।
त्यसपछि मासु त फेरि फ्याँकिने भयो, फेरि घाम डुबेर पनि खाने चलन भयो है, घाम डुबेर पनि खाने सिस्टम भयो।
हजुर।
अनि अहिले आएर फेरि के छ भने सिस्टम, फेरि राति पनि खाने भयो, फेरि यो कुलानको उसँग रक्सी खानुहुन्न भन्ने भयो है।
राखेर
रक्सी चाहिँ फेरि सब पाहुनाहरू गएपछि फेरि त्यो पनि चलन भइरहेछ।
सुनपानी खाएर भ्याइयो,
अब यस्तो भयो, 21औं शताब्दीमा अलिकति केही परिवर्तन हुँदै गएछ।
चेन्ज हुँदैछ। हजुर ल धन्यवाद हजुरलाई यति कुरा राखिदिएकोमा। फर्केर जानु हो। ल त्यो त हो है, धेरै परिवर्तन हुँदै आएछ।
यो त मैले यादै गरेन, यो सन्तान मान्छे होला
माथिको मात्रै खिचेछु।
हो।
हजुर त्यो दामी देखेको तर भिडियोमा चाहिँ खासै वाउ देखेको छैन गाइस। मासु चाहिँ दामी हुँदैछ। मैले पकाएपछि दामी नहुने कुरो हुन्छ। कसो साथीहरू, सुशीलाले पकाएपछि नमिठो हुने कुरो हुन्छ र।
साथमा गुल्मीको लिम्गामा फलेको यो
ओहो सखर
सरघन्टा, यो लिम्गाको खोटाडा भन्ने ठाउँमा होइन, यो सक्खरै हो, सरखण्डा हो।
कहाँ पाउनु भयो त अहिले फेरि भर्खरै? सहर हो कि मुला हो त? ए
यो त अब यो त चिज हो नि त, पहिले पहिले त यो त खोजेर खाइन्थ्यो, यो त अर्ग्यानिक चिज हो नि त यहाँको लिम्गाको।
हजुर चिज हो नि तर।
यसलाई चाहिँ पोलेर खाँदाखेरि चाहिँ धेरै टेस्टी हुन्छ नि।
हजुर
यो कहाँ मासु जहाँ पायो खाउँदैन।
मलाई एकदम मन पोलेर नि खान्छन् र म
तराईको चाहिँ त्यति टेस्टी हुँदैन, यो पहाडको त यो त छुट्टै हो क्या।
उमालेर खाएको त थाहा पाएको छु। अब के हो
ए पोले त झन् मिठो हुन्छ।
मलाई पनि दिनु है ज्वाइँ अरे।
ए भइहाल, ए हो दिदी दिइहाल्छु नि। ए त त्यसपछि सासूहरूलाई त छँदैछ नि, सासू त अब यहीँ जन्मेको यहीँ हुर्केको।
अनि बल्ल होइन। भैँसी पनि रहेछ, भैँसी पाडा पाडी के के हो। यता बाख्रा के के पाल्नु भइरहेछ।
के हो के के हो खानु
बाख्रा चाहिँ कति राम्रो लाग्यो मलाई यताको।
पहाडको सबै चिज राम्रो हुन्छ, मान्छे राम्रो।
चराउने होइन छ, बाँधेर घाँस हालिदिने हो कि मजाले।
पहाडको सबै चिज राम्रो हुन्छ नि नानु, यो त मान्छे राम्रो, सबै कुरा राम्रो, यहाँको वातावरण राम्रो। पहिले पहिले मान्छेहरूले पहाड छोडेर तराई जान्थ्यो, अहिले त गाडी घोडा मोटर यहीँ आएपछि गर्मीमा तराईमा भन्दा त यहीँ ठिक हो नि।
सब आउँछ। म त गर्मीमा यतै आऊँ भनेछु के अरे। एउटा घर छुट्टै बनाउने यहाँ हाम्रो पनि। त्यसै
यहाँ त छुट्टै हो नि त हौ।
के अरे गर्मीमा आएर मजाले बसेर यतै सागसब्जी फलाएर खाएर जाने तङ्ग्रेर जाडोमा।
त्यो त अर्ग्यानिक चिजहरू यहाँ त यो भन्ने चिज छैन यहाँ।
सागर के छ राख्ने हो त हामीलाई?
सागरले पाल्छ,
यतै घर बनाएर हामी नि बसौँ।
सागर डेन्जर छ त मान्छे। यहाँ भेनाले त
छोरी मान्छेले चाहिँ छोडिदिनु, म मात्छु अहिले। बिहान उठेर पोछा लाउने सबै गर्ने होइन
दुईटा भेनालाई त यहाँ मैले पाल्छु भनिरहेको छ, यो डेन्जर छ नि त।
हो, पालिदिने हो
हो कि साला भन त ल। यी मान्छे ठिक छ नि यिनी।
बिचरा। ल लोकल भालेको झोल चाहिँ उम्लियो बुक्लो बुक्लो।
अब उम्रेको झोल
अझै उमाल्ने हो क्या।
पनि
हाम्रो पुसाइहरूले चाहिँ पाहुना पुसाइहरूलाई सुरुमै खुवाएको, हाम्रो घर आएको हजुरहरू। कस्तो लाखा त
एकदम नम्बर 1।
हो ससुराली आउँदा खास
यी गिलास भने चट्टसँगले कालो बियर हालेर चाहिँ नाच्दै खाँदै खानुपर्छ गिलास।
पुसाइ मेन ससुराली हो नि हजुरहरूको त यहाँ।
ल्याचुके दाइ कहाँनिर के खान्नन् के त्यत्तिकै।
अनि हाम्रो आमा, हजुरआमा यता हेर्नु त आमा कति राम्रो। हजुर यसलाई यो बुनेले यहाँ फेरि यस्तो काम गरिहिन्, के गरेको यो? तिम्रो डेकोरेसन हो यो, ट्रेनको बाटो हो।
अब
के गरे सिल्टुङ र कुल्टुङ?
एउटै हो कालीकान भनेको खै के खै के भनेको
कुल्टुङ भन्ने हुन्छ कि चुल्टुङ भनेको?
सोध सोध त सोध।
अब यो
ए चुल्टुङ भनेको कि कुल्टुङ भनेको यसलाई?
म त
के भनेको अरे
के भनेको चुल्टुङ भनेको सुनेको है म त।
सिल्टुङ भनेको र कुल्टुङ भनेको सुँगुरलाई उस्तै आउँछ क्या, दुई हो क्या कुरा।
दाल हो त्यस्तोको?
उठेन रोटी खाएको के त्यो?
ए म त चुल्टुङ भने जस्तो सुनेको।
कुल्टुङ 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 सिल्टुङ।
ए ल ल ल ल ल ल सबैले खानुभयो। अब पालो चाहिँ हाम्रो रहेको छ। कस्तो भयो मासु खाना?
दाल यति स्पेसल छ, दाल
दाल चाहिँ आमाले बनाएको, सिजाले झानेको, कस्तो मिठो भयो है।
स्पेसल। खुर्सानी देऊ है।
खुर्सानी दिउँ, सट्याक्क भयो है। ल यस्तो खुर्सानी खानेहरू पोलेर एउटा हालिदिउँ कि दुइटै?
एउटा
अरूलाई खुर्सानी हजुरलाई भर बसेको के अगाडि हो न। पाडाको भुटुवा काट्दै, पाडा हो कि खसी हो अङ्कल?
बोका
बाबा हिजो त्यत्रो बोका खाएर पनि मान्छेहरू। यता हाम्रो कोही कोही पनि पुरा कस्यो अन्त पकाउनु। यता हेर्नु त हजुरले पकाउने बुढो?
बाबु यता माथि हेर।
हजुरले पकाउने हो? कन्दै बस्नु। हजुरबुवाले हेर्दै बस्नुभएछ। एउटाले फेरि पिरो उस के भन्छ अरे अमिलो खानालाई नुन खुर्सानी पिस्दै।
नुन खुर्सानी पिन्दै।
कति अमिलो पिरो खाना त। अमिलो खाना कसरी अमिलो भर्खर भात खाएको रुच्छ,
अहिले रुच्छ कि रुच्दैन हेर।
म त खान्न, दाँत कुटिन्छ।
भातको खाने होइन कि यति खाने हो जान्छ।
कति मजा मजाको अमिलो रहेछ भाइ, चुक बन्छ होला यो अमिलोको त होइन र?
ए भाषा आइज कालु।
कस्तो मिठो अमिलो, कति मिठो भयो। तर दुइटै दाँत कुट्यो। यता त अमिलो त निक्लो पेट हो क्या। अझै एक पिस। पिरो त डेन्जर गराएको रहेछ।
खानै हुन्न।
कहाँ हो नि हजुर घर? खानु कहाँ? भाग्नु भयो। आइसमा मलाई नि त सुपसँग।
यता केटा।
खान्न होला भनेको त।
बरु मै जाउँला नि त।
आन्टीलाई कस्तो लाग्यो? अमिलो के छि?
निशासँग बिहा गर्ने रे आन्टीले। भने बाबु।
मुख अमिलो भयो। यहाँ मुख रसा भन्दै बस्नुभयो बिस्ना निनी त डराउँदै, खुट्टा दुख्छ भनेर होला नि। मेरो झन् कस्तो दाँत कुटिन्छ। यस्तो धेरै अमिलो कसले खायो? सबले। भयो भयो। म मुख रसाएर आत्ते खान्न भनेको मान्छे। आमा कति खाएको होस् पाइछु मैले।
रोमल नै होइन, चटनी भ्याएछ।
रोमलले खतरा पकाउनुहुन्छ नि फेरि यता त।
त्यसलाई पाउनको चाहने
हाल्नु। अझै हाल्नु। रगत पनि हो। चलाउनु अब। ओहो, चलाउनु खुब रमाइलो लाग्छ। बा अमिलो कति खाएका हुन्। हजुरलाई खानु मन लागेन फेरि?
भयो, खाइसक्यो।
खाने ल्याइदिउँ। छि, आन्द्राभित्रको रे। हिजोको अनिदोले सबैलाई छ्याक्क पार्यो होला। हेलन निनी कहाँ जानुभयो र? निनीले खानुहुन्थ्यो नि। हो र, घुर्दै सुत्नुभयो राति अनिदो बस्नको लागि हो। अहिले बस्नु, अहिले सुत्दिनु भयो।
तान्नु, ए ढकाल्नु ढकाल्नु।
के के गर्दै बस्नुहुन्छ?
हो त्यही छ।
ल अब मसलाहरू हाल्यो, टिमुर हाल्यो। टिमुर चाहिँ यसको त मेन हो क्या खास भन्यो भने पाडाकोमा। त्यही हो नि। भ्लगमा हाल्ने हो क्या अङ्कल? ल मेरो बुढोले आज भुटुवा चाहिँ बब्बालै गराउनु होला। नपुग्ने भयो।
पुरै हाल्नु हुन्छ।
हाल्नु, सबै हाल्नु क्या, सबै हाल्नु, पुग्दैन होला। मैले
हाम्रो पनि हेर्नु।
टिमुर भए अझै राम्रो हुन्थ्यो।
ओके यार, तिम्रो हाल्यो नि खास अहिले खालास।
आन्टीलाई नै दिएको पाडाको त टिमुरै हो। खै कहाँ टिम
फोटो टिप्नु ल्याउनु। ओहो, तिम्रो त बेस्ट हो।
रहेछ त, ऊ यहाँ पिस्न पर्छ यति।
पिसाउनु।
रगत त क्या हालेको
हजुर
भाइ के छ?
पागल आज सुभाष दाजु सबै सुत्ने हो।
आज।
ए सुभाष दाजु जाने बेला रोला खाने फेरि।
खुब। आजको भुटुवाको भान्से यता सुभाष थापा, सुभाष रेगामी। कस्तो हुने हो, कन्दै पकाउनु भयो।
ओइ तँलाई के गर्नु पर्छ?
अब भुटुवा खाने सबैजना आउनुभयो गाउँतिरको। भुटुवा पार्दै ल यता बाँडेको बाँडे खान्। मलाई पनि हो, thank you. कस्तो छ है त चाखम खानु क्या, दामी भएको भुटुवा त मेरो फेभरेट हो नि। नखाने खानु कस्तो मिठो भयो,
म भेजिटेरियन हो के, साग मात्रै खान्छु मैले।
खानु के कस्तो मिठो भयो।
साग मात्रै नै कि यस्तो भन्न, मैले त्यो पाडा खान्न, कुखुराको आन्द्रा खान्छु भन्न।
कुखुराको भुटुवा खान्छु, अरूको खानु खसीको। अब हिजो खाएको होइन माथि
म कुखुरा र पोख्नु मात्रै हो कि।
हो। त्यही भएर राम्री हेर्छ पातली।
अन्डा फालेको भित्रको फालेर कि बाहिरको फालेर?
अँ
त्यसले बाहिरको फालेर भित्र खानुपर्ने हो र। के अरे दुनियाँ उल्टो मैले।
छि।
कान्छा कसले गराइदिने हो माइजूलाई मासु?
कता बसेर खाछन्, कोही भुटुवा खाछन् कता बसेर, कोही कता बसेर। ए यता त खाएर सकिसक्यो छन्। ल मेरो बुढोले पकाएको भुटुवा दामी भयो है, दामी। आफू नि खुसी हुँदै खाछन्। कफ काफ।
ए त्यसो भए त
भोलि हो कि पर्सि नै आउँदैछ बाख्रा हेर्नु। आज पाडासँग बाख्रा।
अब चाहिँ हामी हाम्रो बाबाको मामा घरतिर यसो भेटघाट गर्न हिँडेको, आएपछि भेट्न त पर्यो, त्यही भएर यसो साँझ पख निस्केको। यता चाहिँ भोक लागेछ, डोनट खाछन्। छिटो जाम, चिसो हावा चल्यो, कस्तो चिसो हावा चल्ने कि यता त बेसरी लास्टै चिसो हावा चलिरहेछ। जाडो कति जाडो, ओठ फुटेर बर्बादै भयो नि मेरो त। लास्टै जाडो, ठिराउने जाडो अब। जाडोमा कस्तो भयो होला यहाँ होइन। अब त जाडो सकेन सकेन ला, अनि त्यही पनि कति जाडो। हामी जाने यता भित्रतिर हो क्या सायद। हिजो आउँदाखेरि झर्नु भएको थियो आमा, त्यही आमाको घरतिर। कस्तो राम्रो भ्यू अनि कति राम्री म, के कसो साथीहरू। हामी मामा घर हिँडेको।
हो हामी मामा घर हिँडेको।
ए बुढा मावल,
दर्शन गर्नु त।
कस्तो राम्रो मन्दिर। तर कति जाडो भयो भने त मलाई मात्रै थाहा के, गाला गाला जति सब फुट्यो। जाडो भयो, आँसु आएको आयो भयो चिसोले। बिचरा जा भनेको त फर्क्यो है, कुकुर नि बुझ्ने रहेछ। सपटबारी कोटाला आएछ। के रे पुसाइ? हजुर नमस्ते।
तल झऱ्यो है।
ए सङ्खत्र हुँदो रहेछ यताखेरि, त्यही हेर्दै हिँड्दै। पानी पर्ला झैँ भयो है, हेर्नु त। ऊ हेर्नु न डाँडामा त त्यस्तो भयो त। तिम्रो नाम काले, मेरो नाम गोरी राख्न पर्यो। हामी चाहिँ यता यो निनीहरूको मामा घर हो, हाम्रो चाहिँ के भयो त? बुढा मामा घर।
निनीको मामा घर, तिम्रो बाजेको घर।
ए हाम्रो ससुरा बाबाको मामा घर।
यो फापरको बिचरा फापर देख्यौ?
अब ऊ त्यहाँ अरेको घर चाहिँ फापर किन देख्दिनँ नि, मेरो माइतीतिर हुन्छ नि।
त्यसलाई हेर फापर यता भन्छ।
यो त हाम्रो वालिङतिर कति हुन्छ कता,
खै मगाउ त 4-5 क्विन्टल।
किन मगाउँछु नि। अरे अझै यस्तै राम्रो। कहाँ अरे?
यो सुगर प्रेसर जसले खाने हुन्छ क्या।
गुल्मी जिल्ला
अँ
तल्ला अरे।
लिम्गा, यो चाहिँ कोटला भन्छ कि यसलाई।
कोटाला हिँडेको, कोटाला चाहिँ हजुर।
कोटला हिँडेको हाम्रो फापरबारी हेर्नु न।
ल कस्तो राम्रो राम्रो घरहरू क्या। कस्तो क्युट पप्पी पप्पी, कति राम्रो सानो। जा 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 हिँड उता उता हिँड। कस्तो राम्रो पप्पी। जा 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 उता जा, आइज पप्पी हिँड, आइज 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 जा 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 आइज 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 ल पप्पी पप्पी आइज आइज आइज। आयो आएन नआइज ल बाई पप्पी। बजैको घर आइसक्यो। यहाँ हजुरको घर। नमस्ते। ल हजुरलाई त अस्ति भेट्यौँ के रे, तलतिर यसो भेट्छौँ, भोलि घर फर्किने भयो त्यही भएर। अँ मा हिजो अस्ति आएको गाडीमा। ल जान्छौँ है, अहिले फर्किँदा बसौँ ल। हो हो मलाई छोडेर गए। कता लोट्ने, अघि म लोटिसकेँ नि कसरी पछाडेको।
यहाँबाट त तल्लै तक मेरो मात्रै जग्गा पऱ्यो।
यो परेको एक तरिकाले त राम्रो पनि हुन्छ है, हामीले माऱ्यो भनिन्छ अन्त हो कि अहिले त हामीलाई मारेको हो।
यता चाहिँ भेट्दै हिँड्नुभयो लाइन लाएर। बाबाको मामा घर
अब यिनीहरूले झगडा गर्ने होला नि फेरि।
को हो? कुकुरहरू यता बरु रहेछ कुकुरहरू।
पाँच पाँच कुन्छन् क्या हो कि सात गाउँ।
बाइकमा घुमेकोमै म त्यो बाटो हालेँ मतलब।
उहाँ माथिबाट पछि लाएर आएको क्या। नमस्ते। मामा घर
बस्छ नि धेरै जसो।
हो जाने आउने गरेको कुकुर हो नि त।
मामा अब त चिन्नु, बाटो पनि चिन्नु।
चिन। अब फेरि 10 वर्षपछि होला आउनु।
म गएँ तीर्थ लाख।
तिर्खा लागेको छ गयो अरे।
दाइ हिँडेको?
अँ।
ए प्यास लाग्यो डरा।
नअडिने पनि।
अँ।
घाँटी सुक्नु नहुने हो।
त्यो हो झन् मान्छेको घर।
ल बस उठ।
यिनीहरूको माइजू हो हाम्रो बाबाहरूको।
माइजू मेरो आमाको भाउजू।
उता जानुभयो कि झन् देखाइदिउँ भनेको। ए बजै
गुन्द्री छ
गुन्द्री चाहिँ अर्को पनि नबसेर माथि गयो केही
यहाँ, यतिकै ठिक छ, सजिलो छ।
मामा हुनुहुन्न?
मामा हुनुहुन्न।
यो खाएर कुन कलर लागेछ?
ल बस्नु है।
होइन
आउनु ल पैसा पनि ल।
ल ल ल।
ल यहाँदेखि लागौँ हामी अब है।
नम्बर राखेको छु मैले
इ भाइ मामाको छोरा, मेरो कान्छो मामाको छोरा।
हजुरको भाइ हो? हजुर, हाम्रो मामा पर्नुभयो।
ओ कान्छी माइजू,
मामा हजुर।
हजुर,
उहाँ बुहारी।
हस् ल बस्नु है, खुसी लाग्यो भेटेर।
ल धन्यवाद। हस् हस् धन्यवाद।
हस्,
भयो नानी, अब चिया नखाम, चिया खाने कोही छैन,
उम्लिन लाएर बिचरा।
चिया खाने कोही छैन के
त्यस्तो त भन्नु भएन, खाना सेतो चाख्नुपर्छ ए दिदी पनि
तेरिका। होइन कि चिया खाने ए ए त्यही त माइजूलाई एकखेर कुरा गराइदिएन बाबु भनेको थिएँ।
मामा घरे
फलाने अनलाइनमा थिएँ, फेट्टै फोन गर्नु दिदीले, त्यहाँबाट कुरा भएको, त्यसपछि ख्यालै भइन्छ। अब कसैसँग बोल्दैन फेसबुकमा फेरि त्यत्तिकै फोन आयो मात्रै कुरो हुन्छ नि।
नाइट भ्यू यता पो राम्रो देखिने रहेछ त निनी, यहाँदेखि।
हो ल फोटो खिच्दैन त
अँ ल आउनु,
उस गर।
फोटो खिचिदिउँ। ल भन्नु, के भन्न चाहनुहुन्छ हजुरले आफ्नो मामा घर आउँदा?
म मामा घर आएको,
मामा घर आएर माइजूलाई भेट्नुभयो।
माइजूलाई भेटेँ। यो चाहिँ हाम्रो यो गुल्मी जिल्ला, यसलाई चाहिँ खास भन्ने हो भने कोटला थालेपाटा भन्ने यहाँ छ स्कुल।
माइजू मत कोटला। हजुर, त्यहाँ माथि स्कुल कोट यहाँदेखि।
अनि यहाँ चाहिँ मेरो माइजू घर जाने बाटो है।
हजुर,
त्यही हो ल, बाई।
Bye bye. अब चाहिँ हामी रात परिसक्यो, पानी पर्ला जस्तो भएको छ क्या, त्यही भएर हामी जान्छौँ।
त्यही भएर अब हामी चाहिँ अलिक फटाफट गर्छौँ है त। ल
2 किलो मासु घट्ने भयो।
घटोस् कि सहरमा बस्ने हो भने त घट्छ कि फेरि।
घट्छ नि, अनि रोग पनि लाउनु हौ नि। त्यो रोगी ठाउँमा न के राम्रो न के राम्रो, मलाई त मन पर्दैन हौ तराई त।
भाउजू घुम्न आउन पाउँदा म कति खुसी छु, त्यो मलाई मात्रै थाहा छ।
लास्ट हँसाउनुहुन्छ निनीले त, अरू कहाँ पुगिसके।
अरू जतासुकै जाउन्।
पहिला मामा घर कति आउनुहुन्थ्यो त? थुप्रै आउनुहुन्थ्यो?
आउँथ्यो नि, ए स्कुल थियो त नि।
ए स्कुल आउँदा यता पस्नुहुन्थ्यो। ल ल,
तर मलाई खासै स्कुलको गएको आएको मामा घर आएको गएको त्यति
याद छैन। अनि मैले त बिर्सिसकेँ अस्ति भर्खरको कुराहरू, अब कहिले न मैलेको त कहाँ सम्झिन्छ र।
कुन त अहिले त 80 साल नै यो होइन, हामी 40 सालमा आएको हो कि
त्यही त। अँ ए ल, खुसी लाग्यो घुम्न पाउँदा।
एकदम।
ल अझै अझै घुम्ने गरी राम्रोसित छ्याक्क बस्ने गरी पछि आम्ला।
बस्नुहुन्थ्यो। अहिले फेरि यस्तो भयो कि उता जानुपर्ने छ नि त,
चाडबाडमा आऊँ न हौ।
विशेष गरेर उता जानुपर्ने छ नि त, के अरे डुम्रे होइन, डुम्रे जानुपर्ने छ।
डुम्रेको तयारी गर्नुपर्ने छ घर घर फेरि।
डुम्रेको तयारी गर्नुपर्ने छ। अनि त्यही भएर के कपडाहरू सिलाएको छैन डुम्रेको लागि जानुको लागि।
डुम्रे बन्दीपुर तयारी गर्न छ, त्यही भएर हामी चाहिँ छिटै जान्छौँ। डुम्रेको ब्लग पनि आउँछ फेरि
डुम्रे जानु छ।
यही ग्रुप।
डुम्रेमा के अरे 50 इयर्सको एनिभर्सरी छ कि हाम्रो
अँ सम्धिनी।
सम्धिनीज्यूको, सम्धिनीको।
हजुर,
त्यही भएर विशेष गरेर उहाँको लागि यसो होइन गइदिनु पऱ्यो, जानु पऱ्यो। त्यहाँको पनि हल्का रोमान्टिक कस्तो हुन्छ, रोमान्टिक मोड गराउनु पऱ्यो।
कस्तो हुँदो रहेछ। उहाँ चाहिँ नेवारहरू हुनुहुन्छ, हामी मगर, अनि उहाँहरूको कल्चर कस्तो हुन्छ, हाम्रो कस्तो झल्किन्छ।
उहाँहरू श्रेष्ठ परिवारमा पर्नुभयो, हामी चाहिँ मगर परिवारमा पर्यो है त।
हजुर, मगर। हजुर, अब
Bye bye.
Night view यो चाहिँ लिम्काको, पानी पर्ला चाहिँ बह, त्यहाँ चाहिँ सोसा आएको छ, अँधेरो भयो।
कति फलेको कि मटर हो नि त।
यहाँ कमर पड्का जाने पैसा पुर्ने
ल कहिले आउने अरे हामी? के छ त्यति बेला?
हाम्रो कुलाइन छ नि त, त्यस्तै
ए ल फेरि आउँछौँ है।
कुलपूजा
त्यो यता फेरि के गर्छ, भेडा कि बाख्रै?
कुलाइन पूजा
बोका बोकै हो।
बाख्रै हो, बाख्रै आज मन्दिरमा बसेर उही खाने, उही नाच गाना, उही रमाइलो गर्ने।
ए ल
यहाँ उही मन्दिर हो, उहाँ छ नि मन्दिर
कहाँ त्यहाँ चनिथानको?
यस्तो
होइन, उहाँ माथि ओ त्यो बाँसको बुट्टा छ नि, त्यहाँ कति तर बनाएको कति राम्रो बनाएको।
ए ए हो र।
उहाँ है।
ए
ओ त्यो बाँसको बुट्टा छिन्जो।
ए ल ल हस्,
अस्ति नै माइली दिदी आउँदाखेरि देखेको थिएँ त्यतिखेर।
ल ल
जान्छौँ है, बस्नु है, बाई बाई।
बाई बाई। के लाएर नबस्ने एकछिन पनि।
केलाई चाहिँ केलाई आत्तियो कि।
ए यसैको सासु आत्ति आयो नि, त्यही भएर। हामी पाइमा जान्छौँ मिलाउँछ।
ल भन्नु, नमस्ते।
नमस्ते। ल अब अघि भाइ भनेन पदम सूर्यवंशी, पदम बहादुर सूर्यवंशी को
को गरे? ल चिनाउनु। हजुर, तल ए
नानीहरू चाहिँ भेटेन भाइ।
ल ल
बाबु त माथिबाट तलै झरेन।
ल ल ल कसरी त। ल ल हामी चाहिँ मामा घरदेखि फर्किसक्यौँ। अब भोलि चाहिँ घर जाने हो। मलाई अझै बस्न मन लाग्थ्यो तर के गर्नु होइन, घर पनि दिदीलाई राखेर आएको छौँ, दिदी नि घर जानु पर्यो। त्यही भएर अब चाहिँ हामी मामा घर पनि भेट्यौँ, अन्त अरूलाई भेट्न पाइएन, आएरैछन् भेटेनन् नभन्नु होला होइन बुढो। बिस्तारै पछि पछि आउँछौँ। पहिलोपटक आएको धेरै नै राम्रो लाग्यो हामीलाई चाहिँ गुल्मी। यो कुरा चाहिँ म भोलि भन्छु। अब बाटो त डेन्जर छ, बिस्तारै हिँड्नु है, ढुङ्गा हेर्नु त। ए आमामामा बाटो तर राम्रो हो नि बाटो यतिको त है। हो बुढो, बुलेट ल्याए भए त खुब पड्काइन्थ्यो के रे। मैले चाहिँ यता मासु बनाउँदैछु आगोमा। आज फेरि रमाइलो भइरहेको छ। ए के हो यस्तो?
हेरे यस्तो उनी त फरी भएको नभएको गाइन्द्र कहाँ जाने हो?
हजुर त इन्द्रियमा जानुपर्छ के?
के
यत्रो ट्यालेन्ट मादल ट्यालेन्ट
जाने हो
मादलले मिठो बजाइदिने होइन।
अरे सर के भन्दा अब 25 गते एउटा भोलिबल छ चैतको।
होइन आएर दुःख दिन्छ।
दुःख त के दिए आइज नि तैँले आइज।
हामी सबै नगरेर जाऊ र दराजमा माथि
यसो शान्ति हो।
किन जाने?
चैतको 24 गते आइज, अनि 6-7 दिन भलिबलहरू छ याक्साम हेलात्रा गुलाबी आइज।
आन्टी आउनु न, गीत गाइन्छ हो।
अनि चैतको 24 गते आइज।
ल आजको दिन पनि यसरी रमाइलो हुँदैछ। भोलि
है रोटी खान भुटाले
त घर जाने।
ए कोही ढकना कोही पकनमा तातो खाने सेलाउँछ उस्तो
भोलि त घर जाने।
यहाँ बसेर
कसले हो र?
यो चाहिँ डेट
यहाँ कति रमाइलो देखिएछ नि गिटार नाचेको।
अनि मेरो स्वेटर है त निलो आएको थियो।
यो पुसा नि लजाउनुहुन्छ के, मनमा नै फेरि मुसु मुसु हो। खै सालीसँग सुन्नु भएन हौ।
तातो मान्नु भुत्ता तातो
यता फेरि
धेरै होइन दुईटा भयो
भुटुवासँग टन्न जाँदैछ। उस भन्नु अब जाम हुँदै हुँदै कहिले रुँदै जाई कहिले मन बुझाउँदै रे लै सरर जाम हुँदै हुँदै कहिले रुँदै जाई कहिले मन बुझाउँदै रे लै सरर जाम हुँदै हुँदै कहिले रुँदै जाई कहिले मन बुझाउँदै रे लै
होइन, हामी के अरे माइजू भान्जा नाच्ने हो क्या हो?
गीत झिक्नै ढिलो भएछ।
ए हो र, लौ मारो कान्छी भात खायो।
ल
ल ल, अब बुहारी।
जानु। ए आउनु भयो। गीत भएन, गीत भएन।
आउनु
हामी यो बेला
बरु त्यहाँ बिछाउने रहेछ हजुर।
आउँदै गर।
भएन के भयो?
के माथि
गीताउँदा गीताउँदै गुम्बिएर हैरान छ।
ओहो, यता गिदाउँदै चिप्टाउँदै।
यसको टुक्का निकाल्ने एउटा ल
मान्छे ल्याउ त अझै।
कस्तो चिसो भयो
के जाडो आयो।
यो ढोका खुल्ला गरेर रमाइलो मानेर आउनु भयो हेर्न, कस्तो ठिराउने चिसो। बाउ छोरा के गरे त्यस्तो जुधे त।
हिँड्ने मात्रै भन्छ।
मेरो बुढोलाई खुब लाहा रमाइलो भएछ। हजुर नाची भ्याए।
यहाँ।
आउँदै गर माया माया नमार, आउँदै गर। ए सागरले नि आइसक्यो। यहाँ त हेर्नु त।
राजु होला, राजु होइन, खिम मगर भन्ने।
गीत निकाल त, पोखरा बस्ने गीत निकाल।
ए खिम मगर भन्ने राजु होइन र?
पिरतीले कोरेको
होइन
ए
होइन के खिम मगर राजु होइन?
यता झिके
दाइ केही
भइयो बेटा बेला काले फुलमा भमरा आउँदै गर माया माया। भगवान मैले गीत आएको भइयो भेटा बेला र मौका। आफ्नो परिवारसँग खुब रमाइलो भइरहेछ। नाच्न उठ्दा त बन्द हुन्छ।
भाउजू कति वर्ष आउनु यहाँ? त्यो चाचा आउनु के रमाइलो गर्नलाई तरकारी सरकारी लिएर जानुहुन्छ।
मलाई त भुलिएछ नि चाहिने। ए
ए तिनी घर निस्किँदैन
खायो
बुढीले घरको छुट्टी आए त आँगना बाहिर जानु
अर्काले साला त आउँछ
चरी भर गीत सुन्दै सुनेनन् यार।
ओइ दादा दिदी के भात खानु।
ए
अचेली बस्ती।
मायालाई सम्झेर
यो के त्यो पानी खायो बाख्रा।
गोर्खा मनका मनावाला गर्नु न।
ए राख्ने गरे ल, लाउनु राख्नु।
हेरिस् नाचेको।
भएन खै मादल, मादल भएन, मादल भएन। झन् नाच्न गएको यही बेलामा नराम्रो बजाइदियो।
यही मादल ल्या कति पैसा उठाएको यो मादल अर्को मादल कति भोरिलो है त, कति पैसा उठाएको त दुईजना त्यत्रो पैसा।
ए
हिरा जस्तो गाउनु पर्यो।
मेरो माया छ भने त्यता सुन्दैनन्। ए चरी भरेर आयो विजय। ए यता हेर्नु, यता हेर्नु, यता हेर, यता कालो सुनेर। ल
घर जाऊ क्या, घर जानु
रुन्छु धरारा
भित्र आउनु नि हुन्न, मै त खेलाएको फेरि।
मायालाई
ल काका
ए साथी
पालो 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 तिम्रो नाचे थाक्यो भने फेरि हामी दुईटा काका निस्किन्छ।
चरी भएर ए रमाइलो हे मगरको रमाइलो।
ओए सुभाष दाइ, भाइलाई उठा।
बिचरा रोक्नु न अरे। ल है सागर, ल सागर झन् राम्रो नाच्ने रहेछ। त्यही बस्नु, त्यही। आया
उडी जाने पुतलीको पानी मुनि छाया चरी भएर
ल है माइला, एकदम माइला।
जस्तो तिमीलाई
धन्य काम त आज पछाडि काली।
आमा छोरा बुहारी नाच्दै। घाम छाया। दाइ हेलो। भाउजू हेलो गरिदिनु न। दाइ भाउजू नाच्दै। अनि अरू छैन, अरू छैन।
ल एउटा झिक्छु है मैले। मेरो माया छ कि न छैन र छ भनेर दाइ भन्न पो भएन र रेलै सारो छ कि छैन र छ भनेर दाइ भन्न पो भएन र रेलै सारा। नलाको एकदम हतार हतार छ गाइस। चाहिँ आइसक्यो, सबैलाई आत्तुर पात्तुर छ, कोही उठेकै छैनन्। गाइस हामी चाहिँ अब निस्केको, एकदम ढिलो भयो, मैले भिडियो गराउन पाएन। सो अब चाहिँ हाम्रो लिम्गाको यात्रा भन्दा घरको यात्रा यहीँ खत्तम हुन्छ। बाई बाई, तिमीहरूले सब्सक्राइब गरौँ है सबैको फोनबाट, बुझ्यौ? ल कस्तो नरमाइलो लाग्यो छोडेर जानलाई। हाम्रो बुढोलाई त जानै मन छैन अझै। गाडी चाहिँ यहाँ आएर बसिसक्यो। पुसाइ उहाँ घर, पुसाइ झर्नु त्यहाँ त म हो, अझ अगाडि बस्ने। ल निस्क्यौँ उता आन्टी। ल राम्रोसँग बस्नु, बस्नु है राम्रोसँग, आफ्नो ख्याल राख्नु। सागर र हजुर मात्रै भइसकेर बस्ने। सागर कता भागिरहेको, आउनु न, आउनु। ल यता आउनु, सुभाष दाईलाई बाइब गर्नु। ल के ल हिँड्नु ल। त्यता अझै ढोक्दै।
बुढो आयो भने आऊ है।
पुसाइ म बस्ने हो क्या अगाडि?
बुढो आयो भने आऊ है।
भ्याउँछ।
आउँछु भने होइन।
अब चैतमा अब एसएलसी दिएपछि त्यसले
आउँछु भने होइन अरे। खै क्या हाम्रो उस।
त्यसमा गर्मी हुन्छ, त्यो गर्मी भनेपछि मलाई टाउको दुख्छ।
ए नरुनु, सबै रोएर बिचरा कति माया गरेको दाइलाई। खै सागर
जाने हो र?
हिँड्नु जाम सुनल।
जाने हो र सागर?
छोरा कति माया गरे
हेर्नु
दाइले दिएको हो के त मिठाई खानु।
नराख राख, दाइलेमा पछि चाउचाउ खानुहुन्छ।
ए फेरि आउँछ के रे दाइ?
हेर्नु त्यही त, फेरि आउनुहुन्छ त,
बिचरा
पछि आउँछु भनेको
पछि आउनुहुन्छ दाइ, नरो के जाने र?
ए जाने हेर,
बाइक लिएर आउनुहुन्छ दाइ घुम्ने।
जान्छ हेर, जान्छ जाऊ
हिँड दाइलेमा गाडीमा राम्रोसित दाइ भन्नु, हिँड हिँड
जाम हिँड्नु, जाम कपडा फेर्नु हिँड्नु जाम।
जाने हेर।
जानु मन लाग्यो होला
ए यो त अचम्म गर्छ, म त्यही भएर त्यहाँ नबसेको, त्यो नराम्रो ल
बिचरा।
है।
हुन्छ भन न।
आउँछौँ है हामी सबै फेरि। बिचरा कति माया गरेको दाइलाई।
ए त्यही नराम्रो लाएर नबसेको रहेछ कि यो।
उसको अलि ऊ बसेपछि बसौँला भनेको ड्राइभर दाइ रिसाएर यहाँ हैरान छ।
अब छिट्टै
छिटो आउनु।
अन्त छिटो फर्किनु बिचरा 6 बजीदेखि उस गरेको त अनि बसै छिटो छिटो आइज।
फर्किने भनेको म गाडी सर्भिस गरेर
अघि आएन हो, ऊ त्यहाँनिर घर थियो, त्यहाँ निनीहरू बस्नुहुन्थ्यो कि
बाटो चाहिँ अब यहाँदेखि कस्तो तर्पाई तर्पाई रहेछ।
त्यो त कस्तो टाढा छ हेर न।
डेन्जर।
हेर्नु सक्ने यसो गर न, त्यो महेन्द्र आउँदैछ नि, त्यो महेन्द्रसँग पैसा पठाइदेऊ, मैले ल्याइदिउँला।
यस्तो उस परेको न फोनमा अहिले बोल्नु होला क्या।
ल
बाटो गजब छ हिमाल
पारीको गाउँ चाहिँ रिममा आइछ। ओ my God, पहाड।
यहाँको जनताले त यो बाटो त्यसरी बनाएको, यो मान्छेले बनाएको बाटो यो।
त्यो हो नि ल्याउनु रोकिन्छ।
चेन्ज गर ठाउँ, ठाउँ चेन्ज गर। पर्दैन पर्दैन ल ल
है त।
मजा लिने नदिने छेउमा बस्छु गरे के।
छोरालाई यता उता
वाउ, कस्तो छागो है, अमैले नि। अब कस्तो मुटु नै काम्नेवाला भिड रहेछ क्या।
त्यो ड्याड आउँछ रेडी गरेर आउनु।
ए यसरी
पहाड भनेको त बल्ल यो हो क्या, होइन?
भनिदिएको क्या, भनिदिएको।
वालिङलाई त भन्दैनौ पहाड।
बाटो हेर न भिडियो गर।
त्यो त्यहाँ होइन, त्यहाँ होइन।
हो यहाँबाट हो कि भिडियो गराउनु पर्यो त्यो माथिबाट है।
त्यही त, पहाड भनेको बल्ल यो हो।
के रङ्ग म गइरहन्छ। त्यही भएर यो टेन्सन वाला ठाउँ राम्रो बनाउनु कि त भनेको यही बाटो। महिनादेखि आइज चल्छ त
ओ कति राम्रो गाउँ। चिने भिडियो नै सब चिने मैले बाटो। अब आयो भने म आउन सक्छु। आउने हो कहिले? लिएर आउने हो? आज जाने भोलि आउने। बाटो चिनिस् तैँले अनि।
त्यसलाई पनि हो, त्यसलाई पनि बनाउँछ घर।
वाउ,
जाँदा हामी यहाँबाट माथि चढेको के।
ए अँ याद आयो, दुइटैतिरबाट जाने रहेछ न। ल
दुइटैतिर जाने नालीको।
ल ठिक छ।
हो यो नालीको व्यवस्था माथिबाट पनि गरिदिनु।
बाटो त पुरै ओह्रालै ओह्रालो छ, तर यहीँ त चलाउने मान्छेलाई मान्नै पर्छ।
तपाईँले सानो थियो त होइन, गरेर खुट्टा दुखेर
यो गाडी ठिक रहेछ भाइ।
कति राम्रो हो क्या यो पहाड।
यसमा मिल्ने रहेछ मजाले। एक दुई महिनापछि हाल्छु क्या, ट्राभलर हाल्छु भन्दै थियो त्यो भाइले नि।
सियोम दाइले, सियोम दाइले।
होइन, त्यो अर्को भाइले ए कति आउँछ
ए
माथि चुचुराबाट झऱ्यौँ नि हामी।
बोले।
हो माथिबाट झऱ्यौँ अब लेकमा। ए लेकमा हो कि के हो यो?
आउने फेरि
तल फेदमा।
अनि मेरो
अन्त कतै नराम्रो अरे केही भन्यो भने हाम्रा नि हुन्छ हाम्रा नि हुन्छ भन्ने यो पुसाइ।
त्यही भएर मैले हजुरको सुनल धेरै राम्रो छ भनिदिएको, मक्ख पर्नु भयो है, कालो देखिनु भयो अहिले गोरो देखाइदिनु।
कस्तो मक्ख पर्ने र सुनल राम्रो भएर त आइट्यौ नि, नत्र किन आउँछौ त नि।
आइट्यौ नि, आइट्यौ नि, कसले टुटिला टुटिला हानेको?
मैले टुटिला भन्नु तिमीलाई टुटिला।
किन राति बोलाउनु भएको थियो र मलाई कसैले?
तिम्रै बुढाले बोलाइदिन् टुटिला टुटिला गरिदिन्।
हो र? किन खोजी कि एकछिन
सुत्नु जान
बस्न त यहीँ पहाड ठिक।
बस्नु नि त आएर।
केही गर्नु सक्नु पर्छ।
हाम्रो दिदीले त किन्ने रे माथि घडेरी। अब
हो किन हुन्छ हौ, एउटा घर पनि बनाउने, गर्मीमा चट्ट लाएर आएर बस्ने, दामी हुन्छ।
पाल्ने।
म त ढ्याउसेलाई त्यही भनेछु।
यहाँभन्दा चिसो त हुन्छ है त्यो उसमा भुटुके।
अब सुनलमा भन्नु न,
अहिले पाल्पामा भुटुके।
कि सुनलमा चिसो छ र भनेर।
छैन।
त्यो घाम।
हे गाइस, मैले चाहिँ घर आएर भिडियो एन्ड गर्न नै पाएको थिइनँ कि, अनि बिजी बिजी थियो, अनि फेरि बिरामी जस्तो नि भयो, सुतेको सुते भयो, अनि त्यही भएर भिडियो एन्ड गर्न नि पाएको थिइनँ। गाउँको बसाइ चाहिँ एकदमै रमाइलो, गाउँ पनि एकदमै राम्रो। हजुरहरूले भिडियो हेरेरै थाहा पाउनुभयो होला होइन, मैले त बयान गरेरै सक्दिनँ। हामी फेरि आउने बाचाको साथ भिडियो एन्ड गर्न चाहन्छु। Bye bye. यत्रो भिडियो लामो लामो भिडियो हालेछु, हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Bye bye.